स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत ज्योति लाइफ इन्सुरेन्सले बजारमा कहिलेदेखि आइपिओ ल्याउँदैछ र यसका के कस्ता आधारभूत विश्लेषणहरू छन्, यसको बारेमा हामी स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, ज्योति लाइफ इन्सुरेन्सले फागुन 23 गतेबाट आइपिओ सर्वसाधारणका लागि बिक्री गर्ने भएको छ। कम्पनीले 100 रुपैयाँ दरको कुल 66 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। यसमध्ये 3 लाख किता 30,000 कर्मचारी र 3,30,000 किता नै म्युचुअल फन्डहरूलाई छुट्याइएको छ। बाँकी 59,40,000 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। यसमा फागुन 28 गतेसम्म आवेदन दिन सकिनेछ भने ज्योतिको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 66,000 किताका लागि आवेदन दिन सकिनेछ। यसमा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटलले गर्नेछ। लगानीकर्ताले सी आसवा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयरको लागि आवेदन दिन सक्नेछन्। यो आइपिओलाई क्रेडिट रेटिङ एजेन्सी केयर नेपालले केयर एनपी BBB issuer rating प्रदान गरेको छ। उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम रूपमा सुरक्षित रहेको सङ्केत गर्दछ। हाल ज्योतिको चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपैयाँ रहेको छ। आइपिओ बिक्री गरिसकेपछि पुँजी 2 अर्ब 20 करोड रुपैयाँ पुग्नेछ। दर्शकवृन्द, चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा ज्योति लाइफले 10 करोड 78 लाख रुपैयाँ खुद नाफा कमाएको छ। जगेडा कोषमा 48 करोड 24 लाख रुपैयाँ रहेको छ। हाल यसको प्रति सेयर आम्दानी 14 रुपैयाँ वार्षिक र प्रति सेयर नेटवर्थ 134 रुपैयाँ दशमलव 81 पैसा रहेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।